निर्माणाधीन ढल्केवार मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइनको निर्माण कार्य पूरा भएपछि भारतबाट आगामी 15 दिनभित्र 80 मेगावाट बिजुली आयात हुने सरकारी भनाइ छ। गत साउनमा नेपाल र भारत बीच भएको ऊर्जा व्यापार सम्झौता अनुसार बिजुली आयात हुने ऊर्जा मन्त्रालयको भनाइ छ। मन्त्रालयका अनुसार 80 मेगावाट बिजुली आयातका लागि ढल्केवारदेखि मुजफ्फरपुरसम्मको अन्तर्देशीय प्रसारण लाइनको निर्माण कार्य पूरा हुँदैछ।
होइन, हाम्रो यो विद्युत व्यापार सम्झौता अन्तर्गत आयात गरिने हो, नेपाल भारत बीच सम्बन्ध भएको। अब त्यो अनुसार आयात गर्ने कुरामा अहिले तत्काल हाम्रो पूर्वाधारले अहिले करिब झन्डै 250 मेगावाटको हाराहारीमा हामीले आयात गरिरहेकै छौँ। त्यस कारणले त्यो पनि विभिन्न नाकाहरूबाट भइरहेको छ। तर त्यसमा अब 80 मेगावाट थप भन्ने चाहिँ अस्ति कुरा भएको हो। तत्काल हामीले चाहिँ ढल्केवार मुजफ्फरपुर लाइन जो लामो समयदेखि निर्माणाधीन थियो, त्यो लाइनबाट चाहिँ इन्डियन साइडबाट 132मा चार्ज गरेर 80 मेगावाट ल्याउने भन्ने कुरा भएको हो।
सरकारी भनाइअनुसार नेपाललाई आवश्यक पर्ने बिजुली दिन सक्ने भारतीय अधिकारीहरूले समेत बताएको जनाएको छ। त्यही भनाइअनुसार सरकार प्रसारण लाइनलाई थप विस्तार गर्ने र आवश्यक स्थानमा सब स्टेसन निर्माणको कार्य सुरु गर्ने तयारीमा समेत छ।
हाम्रो इनर्वामा भएको सबस्टेसन, भेटौँडामा प्रस्तावित गरेको सबस्टेसन लगायत अब ढल्केवार इनर्वा ढल्केवार हेटौँडा सेक्सनहरू पनि बनाउन सक्यौँ भने त्यहाँबाट पनि थप चाहिँ 700-800 मेगावाट बिजुली चाहिँ उत्पादन आउन सक्छ, आयात हुनसक्छ भन्ने कुरा गरिएको हो। त्यही सन्दर्भमा हामी भारतीय पक्षसँग कुरा गरेका छौँ र उहाँहरू त्यो लेभलको पावर दिन उत्सुक पनि हुनुहुन्छ। म त उहाँले हुन्छ हामी दिन्छौँ, सहयोग गर्छौँ भन्नुभएको छ। त्यो मार्केट रेटमा किनेर ल्याउने हो होइन उहाँहरूसँग। त्यस कारणले यो अब यो ट्रेडिङको चाहिँ एउटा भनौँ न पहिलो पाटो हो। नेपालसँग भएको बेलामा नेपालले बढी भएको बेलामा दिने, भारतसँग नपुगेमा भारतसँग लिने भन्ने कुरा हो।
प्रधानमन्त्री केपी ओलीले एक वर्षमा लोड सेडिङ अन्त्य गर्ने घोषणा समेत गरेको र निर्माणाधीन आयोजनाको कामलाई तीव्र बनाउने र आयात गर्न सकिने भए त्यसका लागि समेत आवश्यक पूर्वाधार निर्माणमा समेत लाग्ने मन्त्रालयले बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।